ओहो ल, ए ओहो है तेरिका, दोस्रो पटक हो दाजु।
ल हजुर दोस्रो खेप अब यहाँदेखि
ओहो दाइ बिस्तारै बिस्तारै बिस्तारै। ल हाम्रो
एकपल्ट पुगेर आयौँ।
हजुर फेरि पनि
हाम्रो यो पानी खाएको पानी जस्तो ठुलो कुरो के रहेछ सर?
लु मलाई
हजुर
औँठी सुन जस्तै धरनका मेरो जिउलाई तारा जुन जस्तै।
चाहिँ रातमा उठेर पानी, त्यो पानीको लाइनमा बस्नु पर्यो। अहिले त्यो अवस्था छैन, खुसी लाग्छ क्या।
छैन। हो तपाईँहरू पारी नै पुऱ्याउनु पर्यो त्यो।
पारी उयो डाँडो उयसको फेदीमा भगवान् खोला तरेर।
यो लुक्वा खोला पारी नै। हजुर।
यसो शनिबार सार्वजनिक बिदा शनिबार अब कलेज स्कुल बन्द भएको बेला तपाईँहरू पनि आउनुहोस् भन्ने।
दोस्त महानुभावहरू फेरि
हजुर सक्छु म
माथिबाट फेरि अर्को टोली पाइप बोकेर दाजु दोस्रो पटक हो दाजु।
है आइयो है हजुर दोस्रो खेप अब यहाँदेखि चाहिँ
ओहो दाइ बिस्तारै बिस्तारै बिस्तारै। ल हाम्रो चन्द्र दाई दाजु दोस्रो खेप बोकेर पाइप लिएर आउँदै हुनुहुन्छ। हैट दाजु, अनि दुईजना मात्रै हुनुहुन्छ त?
अब चाहिँ डोरी बनाउनु चेलीहरूलाई बोलाएर होइन, चेलीहरू छ सक्दैन कि त्यस्तै परियो।
ए हजुर, ए अँ हजुर।
हामी अघि भन्दै थियो भाइहरू दिदीबहिनीहरू कम लगाउँ भन्दै थियो, त्यो हो नि धेरै नै है खाना नखाइने हजुर।
खाना नखाइने फेरि दोस्रो टिप।
अब गएर खाने भनेर मेरो साथीले खाने अलिक पाकी पनि सकेको थिएन कि सब्जीहरू।
ए भने ए हजुर हजुर
दुई तिनजना भाइ चाहिँ थाल थापिसकेको थियो, खाएर आउनुहुन्छ होला, हाम्रो टोलीहरू लिएर आउँदैछौँ।
हजुर। ए भनेपछि अब फेरि तपाईँहरू माथि आउनुहुन्छ, खाना खानुहुन्छ, फेरि पाइप बोकेर तल तलै झर्नुहुन्छ बरा क्षेत्रमा।
हजुर हजुर, अब के अरे बरा क्षेत्र झरिन्छ, उतै नै ठिक्क तिन खेप हुन्छ।
हजुर हो
अब यसै गरी अब खाना खाइवरी लास्ट तिन खेपमा एन्डिङ गरिन्छ।
हजुर हजुर।
अब
ओहो भनेपछि तेस्रो तिन पटक बोकिएको त यो त योभन्दा अगाडि गरिएको थियो।
म दुईपल्टभन्दा यता सकेकै थिएँ।
त्यही त दोस्रो पटकमा तेस्रो पटक चाहिँ निकै गाह्रै नै हुन्छ, तर यहाँ तेस्रो पटकसम्म पनि गर्दै हुन्छ।
लु मजाले बाँध्नुहोस् बाबुहरू।
यहाँ हाम्रो दिदीबहिनीहरू माथिबाट यो पाइप चाहिँ यहाँबाट सुल्काएर झारियो र हाम्रो दिदीबहिनीहरू चाहिँ फेरि माथिबाट हिँड्दै आउँदै हुनुहुन्छ यो टोलीको।
अब चाहिँ खालि हाम्रो ब्रेक लाउनु पर्ने काम छ।
र यो दोस्रो पटक यसरी पाइप बोकेर हाम्रो चन्द्र दाईको कमान्डमा टोली अब अगाडि बढ्दैछ।
लु लु
यहाँ पाइपमा डोरी बाँध्दै हुनुहुन्छ उहाँहरू।
अब चाहिँ
तर अघिको जस्तो त्यो खोला पारी पुग्नु पर्दैन होइन दाइ?
पर्दैन, अब सिधै यो डाँडा छ, त्यो डाँडामा पुऱ्याउने हो हामीले।
सिधै झर्ने। हजुर, सिन्दुरपुछाको अलिक पुछारमा हजुर नजिकै हो होइन।
हजुर धेरै नजिक हो नि। हजुर
यो पहिलो टोलीलाई चाहिँ निकै गाह्रो हुने रहेछ होइन जहीँ पनि।
जहाँ पनि जो फर्स्टमा हिँड्छ भने टाढो पुऱ्याउनु पर्ने उहाँहरूलाई।
ए अघि तपाईँहरू दोस्रोमा हुनुहुन्थ्यो? ए अघि दोस्रो दाइ चौथोमा, उहाँहरू दोस्रो टोली हुनुहुन्थ्यो अघि।
म चौथोमा थिएँ। हजुर
भाइ हजुर, हामी केमा कमी रहेछौँ नि?
हजुर
एकपल्ट पुगेर आयौँ।
हजुर फेरि पनि
हाम्रो यो पानी खाएको पानी जस्तो ठुलो कुरो के रहेछ सर?
लु मलाई
हजुर पक्कै पनि।
छैन नि।
एउटा गीत पनि जाओस् न त नाना, एउटा गीत जाओस् न त।
हजुर, म त गीत त ठोकिहाल्छु। मादलको खरी, मादलको खरी, हाम्रो श्रमदान नटुटा जिन्दगीभरि।
आहा,
हाम्रो श्रमदान जिन्दगीभरि टुट्दैन है, त्यो टुट्नु हुँदैन।
टुट्नु हुँदैन पनि पक्कै पनि।
औँठी सुन जस्तै, औँठी सुन जस्तै धरनका मेरो जिउलाई तारा जुन जस्तै।
वाह वाह वाह, सधैँभरि चम्किरहने होइन त।
बाख्राको पाठो, बाख्राको पाठो, दोस्रो पाइप लाँदैछौँ लै लै वीरको बाटो।
बाँधे पनि डर लाग्दो रहेछ नि त भाइ।
दोस्रो पाइप भयो।
हजुर।
लामकाने खसी, लामकाने खसी, हाम्रो बिरो चाहिँ नगर्नु, पानी खाऊ है बसी बसी। अलि लामो भयो, पानी बसी बसी खाऊ।
खाऊ। यो चाहिँ के विरोधीहरूलाई?
विरोधीलाई यो त एकदम पानी मिठो छ।
हजुर आहा हजुर।
एकपल्ट दूषित भयो पानी भने औँठी तोलाको पानी मिठो छ, कोका खोलाको पानी मिठो छ।
खोलाको आहा आहा
विरोधीहरूले नगरिदिनु होला, तपाईँहरू बसी बसी पानी खानुहोस्। यहाँ आएर कस्तो बिजोगले गरियो, यसो त दोस्रो पाइप लग्यो, अहिलेसम्म खाएको छैन।
आहा हजुर अह
देश बनाउनको लागि जिन्दगीभरि श्रमदान छोडिँदैन।
अह
घुमाउने गागी, घुमाउने गागी, यो दुःख गरेको विरोधी हो धरानकै लागि। ठोकिदिएँ मैले त।
हजुर ल,
मलाई बा मुद्दा आउने हो कि,
आहा, आए पनि खेप दिने हो होइन, डर छैन।
म त डर छैन। यो हेर्नु त, यो अहिले यो हाम्रा यो बाँसैको टाटी, बाँसैको टाटी, धरानका मेयरज्यू अघि जनता छौँ पछि।
त्यो भिरमा कसरी लग्यो होइन त अघि? आहा,
मेयरज्यू अघि हुनुहुन्छ, जनता छौँ पछि।
हजुर, जनता पछि पछि।
लु बाबा यति नै गाइयो है।
हस्, धन्यवाद दिदी एकदमै।
लु स्वर चाहिँ मेरो राम्रो छैन, तर गीत चाहिँ ठिक छ।
ल हाम्रो दिदी जसले को यो
मैले एउटा जोडा गाएँ।
गीत त एकदमै तपाईँले यति मजाले गीत गाइदिनुहुन्छ र यो श्रमदानको माहौललाई एकदमै उहाँले रमाइलो पनि बनाइदिनुहुन्छ होइन, सङ्गीतमय गीतमय बनाइदिनुहुन्छ।
खोजी लगिन्छ, बाबुले केही खाएको छैन।
हजुर
लु मेरो हातबाट अलिकति तपाईँलाई अलिक बिर्सिसकेँ मैले। ज्यू तपाईँले पहिले हजुर हो म लगाइदिन्छु बाबु, तपाईँलाई सुक्खा कुरा राम्रो हुन्छ कि अघि मेयरज्यूलाई दिएको खानु भएन।
हजुर, ल के छ त, मकै हो? ल साह्रै राम्रो। हजुर, ए हजुर
लु हजुरले गोजीमा खाइदिनु, तपाईँ जस्तोलाई त नि हामीले धेरै माया गर्नुपर्छ, धेरै दर्शकसँग पुर्याइदिनुपर्छ।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
मकै हेर्नु है, कमलो माने खानु।
हजुर,
लु मेरो बा गोजी थाप्नु, एकछिन खाऊ हो त,
दिदीले दिनुभएको मकै एकदमै मिठो रहेछ, म पनि खाइरहेको छु। धेरै धेरै धन्यवाद दिदीलाई।
मेरो पानी त सकेको हो तल, अनि फेरि म पानी लिनु आएको
फ्रेस मकै, फ्रेस फ्रेस।
ए पानी त गाडीमा फेरि गइहाल्यो नाना।
गएछ ना बाबु, अब आउँछ फेरि झार्नुपर्छ पानी।
अह पक्कै पनि।
त्यही त पानी लिनु भने तल पनि सकेको पानी, त्यही भएर लिन आएको।
म धरानबाट, धरान 15बाट हो।
ए 15बाट अघि बिहान पनि कुराकानी भएको थियो नि त।
हजुर,
हो, अँ
17 बस्नु हुने रहेछ घरकै अब स्थायी उहाँ
अच्छा, प्रतिवेशी
अघि कस्तो भयो त यो पहिलो पाइप लिएर जाँदाखेरि?
एकदम रमाइलो, धेरैजनामा होइन, कठिनै भए पनि त्यो आफ्नै लाग्यो नि त।
अह, भूगोल त अलिक कठिन छ, गाह्रो छ, तर पनि
हजुर, अब एक दिन दुई दिनको गाह्रोले हामीले सधैँभरि सजिलो हुन्छ नि त, त्यो सोच्नु पऱ्यो हामीले।
हो हो पक्कै पनि।
एक दिन दुई दिनको गाह्रो सधैँभरिको सजिलो भयो नि त।
ओहो पक्कै पनि।
हामीले पानी कति गाह्रो हुन्छ, पहिला घैला बोकेर अर र पर कुद्नु पर्थ्यो, अहिले त्यो छैन।
जङ्गलतिर तल पुग्नु पर्थ्यो होइन कहाँ?
हजुर, गाह्रो थियो किन चाहिँ रातमा उठेर पानी, त्यो पानीको लाइनमा बस्नु पर्थ्यो, अहिले त्यो अवस्था छैन। खुसी लाग्छ क्या यो हामीले यो एक दिन दुई दिनको श्रम गरेर हामीले दुःख गरेर, त्यो दुःख होइन क्या, त्यो आफ्नै लागि हो, हामी त्यो सोच्नुपर्छ।
छैन। हो, यो भविष्यको सुखको लागि हो नि त, भोलिको लागि होइन, पक्कै पनि।
हजुर हजुर, भविष्यको सुखको लागि पानी हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ पानी हो कि,
सन्तानहरूको लागि।
हो,
त्यसरी बुझ्नुपर्छ हामीले। पानी बिना हामी केही पनि गर्न सक्दैनौँ क्या।
पक्कै पनि। हो,
अब हरियो सागसब्जीदेखि लिएर हामीले हरियो बोट बिरुवाहरूदेखि लिएर पानी चाहिन्छ।
बिहान उठेदेखि नै पानी चाहिन्छ, मुख धुन पानी चाहियो, कुल्ला गर्न पानी चाहियो।
पानी मान्छेले यदि पानी छैन भने नि यो हरियो सागसब्जीदेखि लिएर तपाईँको यो बोट बिरुवाले जुन अक्सिजन फाल्ने, पानी छैन भने हुँदैन।
हजुर, केही पनि छैन। हो पक्कै, पानी नै जीवन हो।
अनि मान्छे बाँच्ने त त्यो कुरै भएन होइन।
हो
अनि यो कोरियामा मैले देख्दाखेरि पहिलाको मान्छेहरू त्यो भोकमारी लाग्दाखेरि
हजुर हजुर,
1979 को इतिहास हेर्नुहोस् न, नेपालले भान्सामा दिएको डोनर
त्यो बेला नि, त्यो बेला चाहिँ भोकमारी लाग्दाखेरि उनीहरू केही नहुँदाखेरि जङ्गल पसेर यस्तो हरियो सागसब्जी टिपेर खाएर उनीहरू बाँचेको थियो। अहिले त्यो अवस्थामा छ, तर त्यो जति त छैन नि त हामी।
ओहो हो हो एकदमै।
नेतृत्व खराब थियो त्यो बेला हाम्रो जस्तै।
ल यहाँ हाम्रो मेयरज्यू, म यता दाइसँग कुरा गर्दा गर्दै मेयरज्यूको टिम फेरि।
हामी लाग्यौँ बहिनी, सबै आफ्नो आफ्नो
ओहो ल, ए ओहो है टेरिका, बिस्तारै बिस्तारै मेयर साहब बिस्तारै, है टेरिका, हैट,
केही होइन, भइहाल्छ। यस्ता जाम
गुटुङटुङ, तर लड्नु चाहिँ भएन फेरि, गुटुङटुङ आउनुभयो। लड्नु चाहिँ भएन तर गुटुङटुङ झर्नुभयो झर्न चाहिँ।
एकछिन न फेरि तरिका हो लु, यो त एकदम डेन्जर हो, भएन यस्तो तरिकाले हुँदैन।
मेयर साहबलाई बिचमा राख्नुपर्छ जस्तो छ हौ।
अब म लिड गर्छु,
अगाडि कुदेको कुदै गर्नुहुन्छ उहाँ।
मूर्ख तरिकाले नगरौँ न, मूर्ख तरिकाले।
ल हेर्नुहोस्, यो पाइप दोस्रो पाइप पनि लिएर मेयर साहब पनि झरिसक्नु भएको छ। तपाईँहरूले खाना खानु भएन? मेयर साहबले अब पुऱ्याएर मात्रै,
अब यो पुऱ्याएर आएर
आएर मात्रै। ल फेरि यो जोस यस्तो छ, ल हेर्नुहोस् त।
धन्न ठोकेन।
ल दोस्रो पाइप लिएर मेयर साहब, त्योभन्दा अगाडि हाम्रो चन्द्र दाईको टिम अगाडि बढिसक्नु भएको छ। महिला दिदीबहिनीहरू पनि थुप्रैजना हुनुहुन्छ दर्शक महानुभावहरू।
हामी त यहाँ होइन, अरूले त पाइप सबै एक पाखै भरि छोड्यो, हामी त उहाँ पारिपट्टिको। भगवान् बिचमा छिटो पाइप लगेर
पारी नै पुग्नु भयो दिजु।
तल पारी त्यो ढुङ्गा मुनि
ए त्यो तल पानी चाहिन्छ कि भनेर कति कुरै पनि होइन, सुनिनु हुँदै थियो।
छ। कोही अहिले त उकालो आउनु त मर्नु
हो नि।
उकालो कस्तो ठाडो उकालो छ त, जाँदा ओह्रालो त्यस्तै होइन।
हजुर हजुर, अझै यहाँ त सम्मनी काट्यो तल भिर त आम्मामा खतरा।
हजुर, तपाईँहरू पारी नै पुऱ्याउनु पर्यो त्यो?
पारी उयो डाँडो उयसको फेदीमा भगवान् खोला तरेर अनि पाँचौँ स्थलमा अनि हामी पुगेको पाँचवटामा हामी पारिपट्टि।
यो लुक्वा खोला पारी नै। हजुर। ओहो, ल हेर्नुहोस् त यो उमेरको हाम्रो। होइन, तपाईँलाई किन यस्तो जोस क्या यो यस्तो डाँडापन पाखा हिँड्नको लागि?
अब के गर्नु, घर बस्नै मन लाग्दैन, अब बानी नै भयो।
हजुर
अब एउटा मनले पनि गरौँ भन्ने एउटा यसो मनमा आउँछ।
हजुर।
दिजु गाडी आइपुग्छ,
गाडी आइपुग्छ अरे,
गाडी आउँछ माइजू।
गाडीमा चढेर जाउँ न हौ, एकछिन बस।
गाडी आइपुग्छ दिजु, गाडी आइपुग्छ पछि पुगिन्छ होला नि त।
ए छोडिदे, यहाँ नआइपुगे हुँदैन। नानी यता बिच्नु यता।
ल फेरि पनि अर्को पाइप लिएर आउनुभयो। ओहो राम दाई, लुक्वा पारी नै पुग्नुभयो?
पारी नै गयो नि, हामी 5औँ नम्बरमा थियौँ, पारी नै पुग्यो।
हजुर। ए 5औँ नम्बर भनेपछि त पारी।
पोहोर त पुगेको थिएन, यसपालि पुग्यो।
यस्तो गाह्रो छ होइन दाइ?
बाल बाल हुने ढुङ्गा झरेर है, मेरो त झन्डै हातै गयो।
म कस्तो मजाले पछारिएँ दाइ, अब मजाले नै पछारिएँ ड्याममै।
त्यो त मैले त नठे गरेको भए विष्णु दिदीलाई मजाले लाग्थ्यो ढुङ्गा, माथि ढुङ्गा आयो भन्छ, के हो न भन्छ।
ए ए तपाईँले ढुङ्गा रोक्दाखेरि? ओहो
पन्जा थियो र जस त्यति भएन, थोरै कत्रो ढुङ्गा झरेको।
हजुर। ए हजुर। ए ल,
ला पानी ल्याउनु पर्थ्यो तर अन्त पानी त सिद्धियो त।
हाम्रो अब रामदाईहरूको टिम आइपुग्नु भएको छ अनि उहाँहरूलाई लिनको लागि गाडी आयो, गाडीमा उहाँहरू जाँदै हुनुहुन्छ।
अहिले झार्दा हुन्छ है मान्छे। अब म गाडीमा गएर क्लच झारेर
हजुर, तल तलै जाने होला आज।
आज तल तलै हुन्छ, अब खानासाना खाने, क्लच झार्ने।
हजुर। ओहो, होइन ज्ञान सर के बोक्नुभयो? हजुर। ओहो हजुर। ए ल, अर्किड बोकेर आउनुहोस्। दाइ के भन्न खोज्दै हुन्थ्यो दाइ?
यसपालि सहज किनभने सबै बाटो पनि थाहा भयो, अनि पोहोर त रिबिन खोज्दै हिँड्नुपर्ने एउटा समस्या त्यो भयो।
हो त।
अनि यता भन्छ एउटाले त्यता लगो, भरे होइन माथिबाट भन्छ फेरि। त्यो र सबैभन्दा बढी समस्या भएको ठाउँ नै यहाँ हो क्या, सिन्धुपुसामा।
ओ यसपालि धेरै सजिलो भएको छ।
यसपालि धेरै सजिलो भयो, अब सजिलो, धेरै सजिलो।
ओ ल हुन्छ दाजु, ल अब त सजिलै हुन्छ।
चाक कहाँ हान्थ्यो?
यो कसरी भित्र पसेको यत्रो थियो?
ए यत्रो वर्ष चाहिँ हेरेको छैन।
तपाईँ भित्र कसले बस्न गयो? बाहिर निस्किनुको लागि मैले तपाईँलाई भनेको।
अहिले माया लागेर खाएको त मैले त्यहाँ
यहीँ बसौँ र पानी झारेरै निस्किने बाबु।
ए तपाईँहरू माथि नजाने?
नजाने अहिले भरे एकैचोटि निस्केर बरु के के गर्नुपर्ने गरौँला।
ए अब पानी।
हुन्छ नानी, हजुरहरू जानुहोस् कि त्यो गाडी आउँछ पानी लिएर तल जान्छौँ है। त्यसो गरौँ न पालो पालो क्या। त्यही त तल जानेहरू फेरि भरे प्याक प्याक भएर पानी बेगर आउनु होला के होला, पानी बोक्नु भएको छैन होला होइन।
हो हो।
त्यही त यो दुःख मेहनत के अरे देख्दाखेरि चाहिँ चाँडै नै विकास होला जस्तो छ हौ बाबु।
हजुर।
हाम्रो के अरे धरानमा चाहिँ अब पहिलो अब आवश्यकता भनेको पानीको हो होइन।
हजुर।
पानीको जो चाहिँ अब भयो भने अरू विकास भन्ने कुरो त भइ नै पनि रहेको छ, नभएको होइन होइन।
हजुर।
नदेख्नेले नदेख्नु हाम्रो गल्ती होइन, तर हामीले त देखिरहेका छौँ, पाइरहेका छौँ।
हजुर।
अनि के अरे
हजुर।
हजुर, अनि के अरे यो दुःख भन्नु मिल्दैन बाबु, यो हाम्रो आवश्यकता हो होइन।
हजुर।
हाम्रो आवश्यकताको लागि अब जे जति गर्नुपर्ने कुराहरू हामीले नै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि दुःख भनेर चाहिँ मान्नु हुँदैन। हाम्रो आवश्यकतालाई परिपूर्ति गर्नुको लागि चाहिँ हामीले यतिको चाहिँ कष्ट उठाउनै पर्छ है।
परिश्रम गरेको आफ्नै लागि तर।
जो परिश्रम चाहिँ गर्नुपर्ने हुन्छ होइन। यो अत्यावश्यक चिजलाई चाहिँ हामीले के अरे कुन तरिकाले हुन्छ जो गर्नुको लागि चाहिँ पाइला चाहिँ कदम चाहिँ चाल्नै पर्ने हुन्छ। र यो अब यो अभियानमा चाहिँ अब सर्वप्रथम अब नेतृत्व भनेको त हाम्रो नगरपिताज्यूको हो। योभन्दा अगाडि पनि अब के अरे पानीको आवश्यकता त भएकै थियो, तर कसैको नजरमा के अरे त्यो आवश्यकता भन्ने कुरो परेन होला, के कसो भए कसो के अरे उ गरे भन्ने कुरा अब त्यतातिर नजाउँ, गहिरिएर जानु पनि अब त्यो कुरा अब त्यति के अरे नजानेको कुराहरू खासै नउ पनि गरौँ होइन। तर अब अहिले वर्तमान स्थितिमा चाहिँ अब जे जस्तो भएको कुराहरूलाई चाहिँ साकार बनाउनुको लागि, सफल बनाउनुको लागि दुःख के अरे गरिरहनु भएको छ, जनतालाई आह्वान गरिरहनु भएको छ। आफै पनि अब हेर्नुहोस् त ज्यानै के अरे माया मारेर त्यो तरिकाले के अरे काम खटिरहनु भएको छ अहिलेसम्म।
खटिराख्नु भएको छ। हो,
अब भोक प्यास नभनिकन अस्ति सोमबार पनि एकैचोटि के अरे राति मात्र खाना खानुभयो। हामी अब जनता त सबैजना खाना खायौँ होइन।
हजुर,
अब उहाँ चाहिँ अब भोक प्यास नभनिकन यसरी खटिरहनुहुन्छ, कसको लागि भन्दा जनताको लागि, आफ्नो नगरको लागि हो होइन।
हो हो,
यो चाहिँ हामी जनताले मूल्याङ्कन गर्नुपर्ने हुन्छ बाबु होइन।
पक्कै पनि।
र यसलाई चाहिँ अब दुःख भनेर मान्नु हुँदैन बाबु, हामीले दुःख भनेर मान्नु हुँदैन। हाम्रो आफ्नो के अरे आवश्यकतालाई के अरे गर्जो टार्नुको लागि हामीले के अरे गरेको हो यो के अरे काम चाहिँ, हजुर कर्म गरेको हो भन्नेतिर चाहिँ के अरे सोचेर यो कुरा बुझेर चाहिँ हामी लागि पर्नुपर्ने हुन्छ, सबै नै जुट्नुपर्ने हुन्छ होइन।
कर्म गरेको भनौँ न होइन? हो।
अब के कति के अरे नभ्याइराख्नु भएको अवस्थामा के अरे नआउनु होला, तर समय मिलाएर, समय भन्ने कुरा मिलाएर के अरे थोरै त निकाल्न सकिन्छ नि कहीँ न कहीँ कुनै न कुनै दिन त होइन।
हजुर, ओहो ओहो,
त्यसले गर्दाखेरि अब समय मिलाएर जति सक्दो सबै नै जुट्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो यो कार्यलाई चाहिँ सम्पन्न गर्न सकिन्थ्यो। सहयोगहरू जुटिरहेको छ, कसको लागि भन्दाखेरि हाम्रो आफ्नै लागि हो। सरसहयोगहरू के अरे प्रदान गरिरहनु भएको छ, दिइरहनु भएको छ दाताज्यूहरूले होइन। अब टाढा भएर पनि सात समुद्र पार बस्नु भएर पनि यहाँको आवश्यकता देख्नु भएर हामीले अब त्यस्तो टेवा होस्टेमा ऐसे मिलिरहेको छ भने यहीँ बस्नेले किन नगर्नु त होइन भन्ने कुरा चाहिँ सोचेर गर्नुपर्छ भन्ने चाहिँ हो।
पक्कै पनि।
र म चाहिँ दुःखको रूपमा लिँदिनँ बाबु यो कुरालाई, हाम्रो आवश्यकता हो, आफ्नो गर्जो टार्नुको लागि यति चाहिँ गर्नु नै पर्छ, सबैले नै गर्नुपर्छ भनेर म चाहिँ के अरे भन्न चाहन्छु। यो तरिकाले म यो कुरालाई चाहिँ बुझ्छु बाबु।
हस्, धन्यवाद नाना।
हस्, thank you बाबु।
ल, तपाईँहरू चाहिँ के खानपिन गरेर हो?
नभन्नु न हौ।
ल, गुटुटु यो तेस्रो टोली हो, अहिले दोस्रो पटकको पाइप बोकेर जाँदै हुनुहुन्छ। तेस्रो चौथो चारवटा पाइप फेरि दोस्रो पटक गइसकेको छ।
डोरी हेर डोरी।
कहाँबाट आउनुभएको छ तपाईँ?
पानी कुरो म
धरान 6बाट। एहे, पानबारी? ल, पानबारीबाट पनि आउनुभएको छ उहाँ, 6 नम्बर वडाबाट। अर्को टोली पनि माथि म पाइप बोकेर आइरहेको देखिरहेको छु।
जुन कुरोमा हजुरले मलाई रिक्वेस्ट गर्नुभएको थियो त्यो कुरा मैले के अरे
बिस्तारै सर, यहाँ त गुटुटु झरिन्छ फेरि।
त्यहाँ पुरै के अरे डोडीहरू पुरै जोल्ठिएछ क्या। अब त्यहाँ बसेर बरु डोरी मिलाउनुहोस् हजुरहरू, त्यहाँ तल पुगेपछि अप्ठ्यारो हुन्छ।
ओहो,
जोल्ठियो क्या, जोल्ठियो, पाइप झर्दै गर्दाखेरि जोल्ठिँदै आयो। अरूले हाम्रो चाहिँ पानी कतिखेर आइपुग्छ त हौ नाना?
ल, आज आमा छोरीहरूको चाहिँ तपाईँहरूको चाहिँ कस्तो रह्यो यो श्रमदानको अनुभव? हजुर, ल, दुईजना आमा छोरी आउनु भएको छ आज।
कडा होइन।
यता दाजुहरू कस्तो भइरहेछ त?
एकदम रमाइलो।
रमाइलो छ है?
रहेछ बाटो त। बबिता दिदीको हाँसो नै मिठो छ।
ल, यो दोस्रो पटक हो सर?
हजुर।
ल, खाना लियो कि नलिकनै? खाना लिएर दोस्रो पटक उहाँहरू फेरि जाँदै हुनुहुन्छ।
सेकेन्ड लट हो रामदाई, दोस्रो सेकेन्ड लटको
सेकेन्ड लट अब यो, अब सेकेन्ड, अब अन्तिम, अब
तिनटासम्म भ्याइन्छ होला,
हामी त सक्दैनौँ।
सक्दिनँ म अब यो सेकेन्ड लट। माइजू सेकेन्ड लट हो हजुर। के अरे भाइसँग एकछिन पाइप अगाडि, तपाईँ अगाडि तान्ने हो? ए ला, कुरा गर्नु भनेको त गाह्रो हुन्छ होला है। त्यसो भए अर्को शनिबार आउनुहुन्छ?
अर्को शनिबार पनि आउँछु म।
अर्को शनिबार आउनुहुन्छ? त्यसो भए अर्को शनिबार कुरा गरौँ ल।
हुन्छ हुन्छ।
अहिले त
ल ल ए साथी ल,
ल यो चाहिँ अलिकति
यो अगाडि हो।
यस हामी अगाडि हजुर।
के अरे ल भाइ अलिकति बोलिहाल्छु ल।
हुन्छ।
ल भाइ तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम दिल्ली मगर हो।
हजुर, कति नम्बर वार्डबाट आउनुभयो हजुर?
म धरान 15 देखि आएको हो।
धरान 15देखि।
हजुर
कति तपाईँ चाहिँ पहिला पनि आउनुहुन्थ्यो श्रमदानमा कि?
हजुर, 2 वर्ष हुन लाग्यो।
2 वर्ष भयो। कलेज पढ्नुहुन्छ?
हजुर, अहिले कलेज पढ्दैछु, +2।
+2 पढ्दै हुनुहुन्छ।
हजुर,
+2 पढ्दै गरेको चाहिँ आज स्कुल कलेज थिएन?
आज कलेज थियो तर श्रमदानमा आएँ, यतै रमाइलो हुन्छ।
हजुर, यतै रमाइलो हुन्छ, श्रमदानमै रमाइलो हुन्छ।
हजुर हजुर।
किन तपाईँ अब युवा चाहिँ यसरी चाहिँ श्रमदानमा आइराख्नुको कारण चाहिँ किन अब?
मलाई अब यताको अब परिवर्तनहरू मनपर्छ। अब उहाँ आमाहरू जस्तोसँग काम गर्नु मन लाग्छ, मेयर साहबसँग काम गर्नु मन लाग्छ।
हजुर हजुर
अब पहिलाको मेयरलाई देखिँदैन थियो, अहिलेको मेयरलाई सँगसँगै हिँड्नु पाइन्छ, अब आफ्नो मनको कुरा सुनाउनु पाइन्छ।
सँगसँगै हिँड्नु पाइन्छ।
हजुर, त्यो भएर चाहिँ आउनलाई मन लाग्छ तपाईँलाई।
हजुर हजुर
भनेपछि अघिल्लो कोकाकोमा पनि हुनुहुन्थ्यो, पार्ट 1मा पनि हुनुहुन्थ्यो तपाईँ?
हजुर, थिएँ, म थिएँ।
ए भनेपछि कन्टिन्यू तपाईँ श्रमदानमा आइराख्नु भएको छ।
हजुर, कन्टिन्यू।
ए अनि अब अहिलेको युवाहरू जुन चाहिँ अब यसरी समय दिनुहुन्न होइन, काम गर्नुहुन्न, मतलब समय त्यतिकै खेर फ्याँकिराख्नु भएको छ, फुर्सदमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। उहाँहरूलाई पनि यसो शनिबार सार्वजनिक बिदा, शनिबार अब कलेज स्कुल बन्द भएको बेला तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु। अब घरमा के गर्दै बस्नुहुन्छ, फ्री फायर अनलाइनमा अब गेम कार्टुनहरू हेर्नुभन्दा बरु यता जङ्गलमा आएर जङ्गल वा यसो यसै श्रम गरेको भए राम्रो हुन्छ, आफ्नो हेल्थलाई पनि राम्रो हुन्छ।
हेल्थ पनि राम्रो हुन्छ।
हजुर हुन्छ।
हस् हस् हुन्छ, धन्यवाद। हस् ल ल, उहाँ चाहिँ एकदमै हतारमा पाइप तान्न हतार हुनुहुन्थ्यो र मैले उहाँसँग धेरै अल्मलाउन सकिनँ होइन, अल्मलाइनँ।
लामो भयो नि त मलाई आज धेरै लामो भयो।
डोरी लामो भयो उहाँलाई।
ल हुन्छ, ल काट्न बोकौँ न।
ल
होइन हुन्छ, एकजनाले त्यसै गर्दा
एकजनाले बोक्ने होला। ल उहाँहरूले अब दोस्रो लटको पाइप यो लिएर जाँदै हुनुहुन्छ, सेकेन्ड लट।
ल अब ग्रिन टीमा भेटौँला।
ल रामदाई, ल बाई बाई, ल ग्रिन टीमा भेटौँ ल अब।
ल
हस् रामदाई जानुभयो।
श्रमदाता यहाँ सरहरू आज लोकल सुप छ होइन त आज?
हजुर हजुर,
मिठो। ओहो ल, जस आज गजबको छ होइन त?
मजा आयो।
गजबको तातो तातो जाडोमा पाइप बोकेर आएको दुईटा, जाडो पो भयो।
तातो तातो। दुई पटक होइन त? बा, त्यत्रो तल झारेर फेरि उकालो चढ्नु छ। कस्तो रहेछ दाइ, मिठो एकदम है?
मिठो एकदम, रमाइलो।
भोक मिठो कि भोजन भन्दाखेरि होइन, भोक पनि मिठो भोजन पनि मिठो छ आज।
धेरैजनामा खाना कस्तो मिठो है, पिकनिक खाएको जस्तो भएर।
पिकनिक खाए जस्तै एकदमै। ल, सुपले गर्दाखेरि आज चाहिँ वास्तवमा एकदमै मिठो भएको छ।
मिठो भएको छ।
ल, श्रमदाताहरू धमाधम अहिले खाना लिँदै हुनुहुन्छ। साग पनि मिठो छ होइन त दाइ?
यो त्यसो ठाउँमा भएको छ, मिठो लाग्यो।
हो, अर्ग्यानिक हो नि त यो। मेयर साहब पनि यता खाना लिँदै हुनुहुन्छ। ल, यो सुप उम्लेको हो। आमामामामा, ल तातो सुप छ है एकदमै आज साह्रै मिठो। मैले पनि खाना खाइसकेँ, यति दामी छ आजको सुप, आजको खानाको व्यवस्था। ल यता पनि हजुर, ए हो र।
काटिहाल्यौँ नि हामीले बाख्रा।
ल दिदी, होइन दाजु, ल हेर्नुहोस् आज सुप एकदम दामी छ आज।
काम गरेपछि देश विदेशबाट दाताहरूले दिनुभएको छ, अब
दामी छ
हजुर,
भएर काम गरेर।
एकदम। खाना पकाएर दिनेहरूलाई पनि धन्यवाद होइन, भोकाको बेला तातो तातो खाना, हजुर धन्यवाद।
धन्यवाद। खाना पकाइदिनको लागि सहयोग गर्नेहरूलाई पनि विशेष धन्यवाद होइन? हो ल,
तातो तातो भोक लागेको बेलामा दिनुहुँदैछ।
धेरै जसो मिडिया हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
धेरैजनाले कमेन्ट गरिदिएर उहाँप्रति धेरै पुर्याइदिनु होला।
त्यसमा यो खाना पकाउने दिदीबहिनीहरूलाई पनि एकदमै आशीर्वाद आत्मादेखिको छ।
एकदमै।
मिठो
हो हो हो।
तातो तातै पकाएर दिनुभएको छ है।
दाजु त हामी नै हो दाजु आज त।
मिठो।
ए आजको दादा तपाईँ होइन, साँची शङ्कर भाइ,
शङ्कर भाइ,
कमला बहिनीलाई एकदम धन्यवाद
अनि
नाना,
मबाट।
एकजना भूमिराज सर।
कमला दिदी, भूमिराज दाई मेन चाहिँ उहाँलाई उसले दिनुभएको छ मिनिसङ दिदीलाई, उहाँले 10,000 दिनुभयो।
हो एकदमै 10,000 कति।
त्यसपछि अरू हामी चाहिँ यसो अभियन्ता नै
हजुर, तपाईँले हाम्रो शङ्कर भाइ अनि कमला नाना हो।
कमला दिदी, अनि विदेशोङ दिदी, अनि
नानी काम गर्न
हजुर
हाम्रो मेरो बुहारी एलिसा
एकतालको ठिकै छ, यो
हजुर,
बुहारी।
धेरै यो जुटाउनलाई धेरै गाह्रो छ।
एलिसा हजुर, हो एकदमै,
दाजु होइन, छेमा मन ठुलो हुनुपर्छ, भइहाल्छ।
मन ठुलो मिठो पकाउनु मिठो।
हो पक्कै पनि हो। ल।
कोसीतिरैमा खाना मिठो चाहिँ बनाउनु भयो आशीर्वाद सिरैमा। मिठो छ है मिठो। मादलको खरी यो श्रमदान चाहिँ हाम्रो जिन्दगीभरि ल है, जिन्दगीभरि है।